रोनिनको चाहिँ सिट हेर्न सक्नुहुन्छ, एकदमै छोटो छ है। अब यहाँ हामी तिनजना एडजस्ट गरेर जाँदैछौँ यहाँ। त्यही त पुरा गनाउँदैछ, यताबाट धुवा निस्किँदैछ नि त ऊ।
आयोजन गर्नुहुने सम्पूर्ण
ट्याङ्कीमा बसिरहेको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। म ठेला उठेर पुरै फुटेको अवस्था छ।
आज हामी तिनजना चाहिँ गार्लाङ गइरहेका छौँ।
लगाइरहेको छ बोरीमा। खायो खायो। अनि ब्लड सर्कुलेसन पनि राम्रो भएको छैन होला मेरो। चाहिँ उसै पनि फुटबल प्रेमीहरूले भरिएको एउटा ठाउँ हो। एक साथमा राइड गर्नुको छुट्टै मजा छ। ल त गाइस, हौसीको यो टिकट चाहिँ हातमा परिसकेको छ है। र तिनजनाले चाहिँ एउटा टिकट काटेको। अब के कस्तो ग्रह नक्षत्र लिएर आएको छौँ हामी है। यस गाइस, र आजको दिनको सुरुवात चाहिँ बिहानीको चियाको चुस्कीको साथमै। पहिला चाहिँ मैले हिजो अस्ति 10-12 दिन भएको थियो दुधको चिया पिउने गरेको, तर दुधको चियाले चाहिँ मलाई धेरै असर गर्यो क्या। दुध मलाई हुँदै हुँदैन क्या, ग्यास पुरा भएर फेरि मैले ब्ल्याक टी पिउनु सुरु गरेँ। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। र कथा आज दिनचर्या अनि भिलेज ब्लग। र आज चाहिँ विशेष गरेर भन्नुपर्दा चाहिँ गार्लाङ स्टेडियममा चाहिँ फुटबलको गोल्ड कप फाइनल हो र जाने पहिल्यै दिन सल्लाह भएको प्रशान्त र मेरो, अनि जुवेलले पनि जान्छु भन्दैछ। अब बाइकमा सायद तिनजना हुन्छ होला। अनि हेर्दैछौँ अब आज दिनभरिमा चाहिँ के कस्तो आँखा सामु आउँछ तपाईँलाई म देखाउने प्रयास गर्नेछु है। र पहिला चाहिँ अलिअलि घरको कामहरू छ, त्यो कामहरू गर्ने। ल त गाइज है, खोर्सानी चाहिँ यहाँनिर जिरे खोर्सानी भन्छ नि यसलाई, रातो रातो भएछ। ल त गाइज है, खोर्सानी पनि टिपिसकियो। चाउमिनको लागि चाहिँ खोर्सानी पनि रेडी हो, कोपी पनि रेडी हो, अनि प्याज पनि रेडी भयो। प्रशान्तिको एकदम चाउमिन चाहिँ रेडी भइसकेको छ। कस्तो भएछ त्यो टेस्ट? ल हेर्नुहोस् है साथीभाइहरू, 2 दिनमा खनेको बारी। अम्बो यत्रो खनेछु नि त मैले। ल एक गरा चाहिँ खनिसकेछु है। लु आलु रोप्ने चाहिँ भयो। तर गाइस भन्नुपर्दा चाहिँ हात चाहिँ ठेला उठेर पुरै फुटेको अवस्था छ र बारी चाम्रो भएकोले गर्दा, फेरि बारी नभएकोले कारणले गर्दा चाहिँ हामी जस्तो मान्छेलाई बारी खन्दा चाहिँ मरेको जुनी नै हुने रहेछ। मेहनत गरेपछिको जुन चाहिँ एउटा पसिनाको धारा छुट्छ नि निधारबाट, साँच्चै बेग्लै किसिमको फिल हुँदो रहेछ। ल त अब अरू काम पनि बाँकी छ। ल त गाइस है, यो पाल चाहिँ यहाँ टक्क यहाँ ग्रिन हाउसमाथि लाउने। पहिला नै लगाएको थिएँ कि यहाँ पहिला लाउँदा चाहिँ के भन्छ, यहाँ परेवा बसेर त्यो पानीले चुटेर चाहिँ सबै च्यात्यो नि त। हाम्रो यहाँ साइलाले सिकाउँदैछ मलाई यहाँ पालमाथि कसरी लाउनु। पुरा ढुङ्गा लगाइरहेको छ बोरीमा। खायो खायो, लु हेर बुद्धि हेर, यहाँबाट दामी दामी बोरीमा चाहिँ ढुङ्गा बेऱ्यो भनेको अब यसरी फ्याँक्छ अब त्यहाँबाट। लाटो छ तर बाटो छ मान्छे, एकदम बुद्धिमानी मान्छे छ। हेर्न सक्नुहुन्छ अब यहाँनिर टट्टै दोरीले कस्नुपर्छ, अलिक तन्काउनुपर्छ है। ल त गाइस है, एकदम पहिलाभन्दा एकदमै दामी देख्यो। र यहाँ हाम्रो साइलाको साथले गर्दा हो। आज ग्रिन हाउस पनि तयारी भयो, एकदम दामी तरिकाले बनाइयो। मजाले नुहाए पनि अनि खानासाना पनि भयो। अब चाहिँ जाँदैछु गार्लाङतिर, केटाहरूले तल पर्खिरहेको होला, अघिदेखि फोन गर्दैछु, कल गर्दैछु यहाँ। के अरे?
यहाँ खै अब खाना खानु। खाना खानु।
हिँड गोली हेर्नु। डाइट कडा छ केटाको।
कम्ती मात्रै।
यहाँ बस्ने ह्यान्डसम खोइ। मलाई पर्खिने टर्न हो नि त आज चाहिँ। हिजो चाहिँ कति पर्खिनु पऱ्यो, आज चाहिँ उल्टो भयो नि त फेरि। खै माइजू जुवेल के अरे? अब त्यो युट्युबको भिडियो हेर्नेको लागि युट्युबर त गाउँमा के साथीभाइहरू के के युट्युबर हो?
तिनजना। हो साह्रो।
खै माइजू यो?
ऊ परै छ।
जाँदैनौ गार्लाङ? हाँ? जुवेल! ल छिटो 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 छोडिराखिदिन्छु म। फाइनली बाइक भएको जग्गामा आइपुगेको छौँ र बाइक एकदम कोल्ड स्टार्टमा अघि नै राखेको, एकदम तयारी भएछ। तर बाइकमा जाने चाहिँ हामी तिनजना भएछौँ, एकदम यता नि जिग्री भयो यता नि जिग्री भयो। अब दुईजनामा एकजनालाई छुट्यायो भने मन दुखाउँछ फेरि हो, म फेरि मन दुखाउनु मन लाग्दैन फेरि। फेरि ढिलो चाहिँ आज एकदमै बुधबारे चाहिँ यता निस्क्यो फेरि।
क्वालिटी है।
हेर्नु सक्नुहुन्छ रोनिनको त सिट हेर्नु सक्नुहुन्छ एकदमै छोटो छ है। अब यहाँ हामी तिनजना एडजस्ट गरेर जाँदैछौँ। यहाँबाट लगभग कति किलोमिटर होला भाइ? 12, 15, 16 किलोमिटर चाहिँ अब हामी यसरी 16 16 भएको 32 किलोमिटर चाहिँ हामी तिनजना राइड गर्दैछौँ। हेरौँ के कस्तो छ अब बाइकमा। साह्रो नठेला है ओह्रालोमा चाहिँ फेरि मोरहरू।
कहाँ ठेल्छ म चाहिँ?
आम्मामामामा केटाहरू लु कसरी ह्यान्डल काट्नु टर्निङमा त?
ए
टर्निङमा ह्यान्डल कसरी काट्नु म? हैट ट्याङ्कीमा बसिरहेको साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ, म ट्याङ्कीमाथि बस्नु पर्ने अवस्था भइरहेछ। आम्बो लु गर्नु अब गाउँठाउँमा यस्तै हो है, अब सबैजना मिलेर गएकै मजा लाग्छ। म चाहिँ हेर गोजीमा चेप्टा चेप्टा राखेको छु, चेप्टा चेप्टा त निकाल्यो 100 फिलअप गर्ने 3 लिटर हाल्ने। अम्बो क्या मजाको देखिरहेछ नि कञ्चनजङ्घा त। लु हेर्नुहोस् है गाइस, कञ्चनजङ्घा क्या मजाको देखिरहेछ, दामी। यो 1 लिटर चाहिँ यता जोजोकोबाट गयो फ्युल, अब यो 1 लिटर चाहिँ यता हाम्रो ह्यान्डसमकोबाट हो। ल त गाइस है, यहाँ पर भाइकोमा चाहिँ वाइफाई रहेछ अनि भिडियो अपलोड हुँदैछ र भिडियो चाहिँ 7 बजी आउँछ आज।
जति क्लियर राम्रो नि त है।
यहाँ सल्लाह चाहिँ के हो भन्दा चाहिँ हौसीको टिकटको दाम चाहिँ 1000 हो, अनि म चाहिँ 400 निकाल्ने सल्लाह भयो। अनि यहाँ प्रशान्तले कति यहाँ आउने, अन्त यहाँ जोजोले कति भयो?
300
300 हो।
दुईजनाले 300 600 भयो। अन्त मेरो 400 गर्दा चाहिँ 1000 भयो होइन। हौसी चाहिँ मऱ्यो भने चाहिँ फेरि पर्सेन्टेज चाहिँ मलाई ज्यादा हुनुपर्छ।
हाई पर्सेन्टेज
लाइन जस्तै लाइन 50,000 छ, लाइन मऱ्यो भने म 30 कति राख्ने, 30,000 राख्ने होइन, दुईजनालाई 10 10 दिने होइन।
20 हामी 15 15
ए 20 हो म, ल म 20, दुईजनाले 15 15 भयो ल। फेरि यता हाउसफुल मऱ्यो भने त फेरि 4 लाख हो, 4 लाखमा त 2 लाख म राख्ने हो, दुईजनाले एक एक मात्रै दिने भने फेरि अहिले नै डिसाइड भइसक्यो चाहिँ त्यो मऱ्यो भरे हौसी परेछ भने चाहिँ फेरि त्यति बेला चाहिँ फेरि यो त्यस्तो त्यस्तो भन्नु पाउँदैन नि। फेरि यहाँ क्यामेरामा रेकर्ड भइरहेछ, यहाँनिर हाम्रो दर्शकबिन पनि एकदम गवाई छ, विटनेस छ, विटनेस छ। पर्छ फेरि हामी टिकट तिर्नुपर्छ एक एक सौ, एकजनाको 300, त्यसै गइहाल्यो त्यहाँनिर।
3000 जान्छ तिनजना।
तिनजनाको पैसा गयो भने कति जान्छ र है? दुईजनाको 300-300 जान्छ, मेरो 400 जान्छ।
कमानको 3 रोज पो त है, 3 रोज पनि ज्यादा।
तिन धेरै हो नि हौ।
आज हामी तिनजना चाहिँ गार्ला गइरहेका छौँ। आज फाइनल खेलमा सिक्किम पुलिस बनाम कालिम्पोङ आज भिडन्त भएको लात्ते भकुन्डो चाहिँ हेर्न गइरहेको छौँ हामी तिनजना। यहाँ जुवेल आउँदैछ हाम्रो राइडर।
अरे यसो यसो गरौँ राइडर्स त दार्जिलिङ एससी ब्लग्स भाइसँग ठ्याक्कै यहाँनिर तक्दामा भेट भयो। यहाँबाट नि एउटा फोटो खिचिदेऊ न, हामी तिनजनाको बबाल निकालिदेऊ त। ल ल ल, thank you.
ल तपाईँ कता लाग्नु भएको
गार्लाङ गएको नि
रेस खेल्ने?
फेरि एनएसलाई कहाँ भ्याउँछु हौ?
त्यो मेरो पनि साथी पर्ख्यो नि, त्यसले त गार्न पुगिसक्थेँ।
गनाएको भाइ,
पुरा हिट भएको।
त्यही त पुरा गनाउँदैछ यताबाट धुवा निस्किँदैछ नि त ऊ। अम्बो ल ल पर भेटौँ ल। ल तक्दा गेटबाट पनि लाग्यो, फोटो सोटो पनि भयो। जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई। मजा आउँदैछ, बबाल राइड हुँदैछ तिनजनाको, मजा आउँदैछ। तक्दा गेटमा छौँ हामी र तिनजना चाहिँ अब एउटै टिकटमा चाहिँ हौसी खेल्दैछौँ पैसा मिलेर है।
गाह्रो छ हामीलाई।
बाइक राइड गर्नु अलिक असजिलो भए तापनि गाउँले भाइहरूसँग एक साथमा राइड गर्नुको छुट्टै मजा छ र सायद मलाई लाग्छ कि जिन्दगीको असली मजा पनि यही हो, हो कि होइन केटाहरू?
यही हो जिन्दगी, दर्पण छ यहाँ।
खै हो जुवेल त बोल्दैन बोल्दैन रहेछ।
केटाले चेप्टाएर मारे नि हो यहाँनिर ओह्रालोमा त। आम्मामामामा, न हड्डी र मासुले बनिएको छ र मात्रै कि। आम्मामामामा, नसोहरूको नि ब्लड सर्कुलेसन पनि राम्रो भएको छैन होला मेरो त। चेप्टाएर लु त केटा हो, जोएल अलिक पछाडि यसो सर त। आम्मामा, तिनजना दिँदैन नि झर्छ, त्यो पुलिसले रड्डै गर्छ। अस्ति मलाई 500 रुपियाँ तिर्नु लाग्छ भन्दा पैसा छैन भनेर छोडिदियो। झर झर त जोएल, तिमी झर त, उभर आऊ ल बिस्तारै। त्यही हेलमेट छ होइन? र जोएल चाहिँ तलै झऱ्यो, किनभने यहाँ पुलिस बसेको रहेछ कि। पुलिसमा चाहिँ अब पुलिसले चाहिँ तिनजना दिँदैन नि त राइड गर्नु। हजुर, जोएल भाइ चाहिँ हिँडेर आउँदैछ। हुन्छ भाइ, यतिकोमा। फाइनली यहाँ पार्किङ भयो। यहाँ हाम्रो भाइ, यहाँ हाम्रो चिनाजाना भाइ रहेछ र thank you so much भाइ है। भाइले गर्दै यहाँ पार्किङको व्यवस्था भयो। सुरु भएको छैन होला फुटबल त है?
कहाँ हो, हाफ टाइम हुन आँटिसक्यो।
ए हो र। लु हेर्नुहोस् गाइस, तपाईँको त्यो स्कुटी बाइकहरूको ताती कहाँदेखि कहाँसम्म छ। त्यहाँ पर फेरि गाडीको बजार, बाइक स्कुटीको बजार, डरलाग्दो क्राउड। ल त गाइस, हामी गार्लाङ ग्राउन्ड त आइपुग्यौँ, तर फुटबल सक्ने बेलामा तर क्राउड चाहिँ यस्तो डरलाग्दो भिड रहेछ कि। र तपाईँहरू आफै हेर्नुहोस्, त्यो चेक गर्नुहोस् भिड। यहाँतिर ड्याममै छ, त्यहाँतिर ड्याममै, यतातिर ड्याममै, माथितिर ड्याममै। गाइस, र फुटबल सक्यो है, सिक्किमले जित्यो, जोर्जन चाहिँ हार्यो है। अनि अब चाहिँ हौसी खेल्ने, त्यहाँ ट्रफी वितरण हुन्छ होला। अनि यहाँ जुवेल चाहिँ हाम्रो ग्रुपमा चाहिँ जुवेल जो चाहिँ कता हरायो हरायो, प्रसन्न र म चाहिँ यहीँ छु है। र यहाँनिर चाहिँ गुमसुदा तलास केन्द्रमा भएको मान्छे चाहिँ फेला पऱ्यो है। यहाँनिर यी जुवेल हराएको थियो, कहाँ हराएर पक्का पनि राम्री केटी भेटेको लागि यहाँ राम्री बसेको केटीको पछि पछि दौडेर गयो है तिमी।
खेलाडीहरूलाई टिटिएस सभापति श्रद्धेय डेन्डु पाखरिनज्यूलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु।
ल केटाहरू, हौसीको टिकटको पैसा ल्याऊ, हौसीको टिकटको डेढ 300 लागि पैसा।
बजाएर बक्सर
ल हेर्नुहोस् गाइस, हौसीको टिकट चाहिँ माथि चढेर बिक्री गर्दैछ, हेर्न सक्नुहुन्छ है।
र अर्को वर्ष पनि तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र अब आयोजन गर्नुहुने सम्पूर्ण खेलहरू आयोजन।
A few moments later.
ल त गाइस, हौसीको यो टिकट चाहिँ हातमा परिसकेको छ है। र तिनजनालाई चाहिँ एउटा टिकट काटेको। अब के कस्तो ग्रह नक्षत्र लिएर आएको छौँ हामी है। र पहिला चाहिँ यहाँ यसो टच गर्नु पऱ्यो निधारमा हो, अन्त यता जो जो हो, अनि लास्टमा चाहिँ म ल लक्ष्मी माताले चाहिँ बास गरौँ। आयो भने चाहिँ आए गाउँको के भन्छ, आए बाउको गए साउको है। र किनभने चाहिँ 1000 रुपियाँ गयो भने धेरै कुरो हो नि त, हामी तिनजना गयो भने आधा आधा पैसा जान्छ है। तर सबभन्दा माऱ्यो भने त सबभन्दा ज्यादा पर्सेन्टेज चाहिँ मेरो हातमा पर्छ है त। ल त जय लक्ष्मी माता। यहाँ त अन्त जता गयो नि हाम्रै गाउँकोहरूसँग न ठोकिन्छ त अन्त। यहाँ पनि फेरि हाम्रै गाउँको फेरि
तिनजनाको
के गर्नु अन्त, मन दुखाउँछ केटा बिहान भने। हेर्नुहोस् है गाइज, हाम्रो पहाड चाहिँ उसै पनि फुटबल प्रेमीहरूले भरिएको एउटा ठाउँ हो है। र यो ठाउँमा अब हौसी प्रेमीहरूको भिडभाड हेर्नु सक्नुहुन्छ तपाईँहरू, पुरा डरलाग्दो क्राउड। यो चिया चाहिँ फेरि डबल डबल हुँदैछ जाडोले गर्दा चाहिँ। लु न केटा हो, चियर्स चियर्स। ल ल त गाइस, तिनवटा लाइन क्विक 7 अनि दुईवटा फुल हाउस गइसक्यो है। अनि यहाँ हाम्रो प्रशान्तले पनि ट्राई गरिसक्यो। यहाँ नि शनिदेव रिसाएको रहेछ, अनि यहाँ मेरोमा नि शनिदेव रिसाएको रहेछ।
यिनीहरू खुट्टा टेकेको खिच्नु नि।
अनि यहाँ चाहिँ लक ट्राई गर्दैछ, अब हेरौँ के कस्तो रहेछ ग्रह नक्षत्र चाहिँ।
चारटामा छ है, चारटामा।
ल त गाइस, हौसी पनि सक्यो, अब म चाहिँ घरतर्फ लागेको। यहाँ पनि शनिदेव रिसाएको रहेछ, यहाँ मसँग पनि शनिदेव रिसाएको रहेछ। अनि कहाँ गयो? यता यता जुवेल, यहाँ जुवेलसँग पनि शनिदेव रिसाएको रहेछ। ल त गाइस है, हामी चाहिँ लप्चुमा छौँ। यहाँ सानो खाजाभुजा खाँदैछु। यहाँ चाहिँ एकदम भ्लग हेर्दैछ, आफै हिरो के भन्छ ल। अनि यता चाहिँ
बोल्नु आउन, बोल्नु नि टेक्दै।
एनर्जी ड्रिङ्क पिउँदैछ।